जस्तो यो पनि दालचिनीकै रुख हो होइन?
हो, दालचिनी नै हजुर।
दालचिनीकै। यो पनि 6 वर्षको भयो कि?
6 वर्षकै भयो। यो चाहिँ सिडबाट भएको हो कि यो चाहिँ
यसको चाहिँ डाँठ, बोक्रा सबै कुरा चाहिँ मसलामा।
हो यसको बोक्रा चाहिँ मसलामा जाने भयो, अलिकति रेट पनि हाई पर्छ।
हजुर हजुर
अनि पात भनेको त मसलामा प्रयोग हुन्छ, अनि आयुर्वेदिक औषधिमा बढी जाने भएकोले गर्दा विभिन्न संस्थानहरूले यसलाई बढी हायर गरेको देखिन्छ।
हजुर। ए हजुर
हामीले चाहिँ विभिन्न कम्पनीहरूसँग, विशेष गरेर आयुर्वेदिक कम्पनीहरूसँग र चाहिँ विशेष गरेर भारतीय बजारहरूमा यसको माग उच्च रहेको भन्ने चाहिँ हामीलाई यो चाहिँ डिभिजन वन कार्यालयहरूले हामीलाई यो कुराको रिपोर्टहरू अथवा त्यसको एउटा सेयरिङहरू गरिराख्नु भएको छ।
हजुर।
हामी सायद यसपालि सम्झौता गर्न सक्छौँ कि भन्ने लागेको छ।
कति समयमा चाहिँ यो हुन्छ नि यसको मसला चाहिँ प्रयोग गर्न हुने, बेच्न हुने त्यस्तो के हुन्छ?
खास यसलाई चाहिँ यो चिया पनि प्रयोग हुने हो नि त, यो त यसको त बहुउपयोगिता भन्छ, चिया पनि खान मिल्छ।
हजुर हजुर हजुर
अनि यो चिया त अब 2 वर्षदेखि नै खान मिलिहाल्छ, तर अब पात र बोक्रा बेच्नको लागि चाहिँ लगभग लगभग 5 वर्षदेखि 6 वर्ष।
हजुर। अब हेर्दा तपाईँको यो क्षेत्र जुगेपानी क्षेत्र जङ्गल झाडी जस्तो देखिन्छ, तर तपाईँले यहाँ दालचिनी लाउनु भएको छ होइन?
हजुर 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 हजुर
यो पनि बहुमूल्य चिज हो। हुन्छ, हामी अगाडि बढ्छौँ, तपाईँको दालचिनी बारी डोल्छौँ।
हजुर हुन्छ हुन्छ।
यो मूल्यमा हेर्दा कति उत्पादन दिन सक्ने हुन्छ यसको?
हामीले यसलाई एभरेजमा हेर्दा र अरूको बजारहरूको चाहिँ मूल्य श्रृङ्खलालाई हेर्दाखेरि चाहिँ यसपालि पूर्वको चाहिँ उदयपुरको त्यो जहाँ जहाँ यसको पकेट क्षेत्रहरू छ, जसलाई चाहिँ जिल्ला डिभिजन वन कार्यालयहरूले त्यसलाई बिरुवा दिएर हुर्काएको ठाउँहरूमा चाहिँ त्यहाँको एउटा मूल्यको श्रृङ्खला हेर्दाखेरि चाहिँ एक बोट लगभग यतिको यो हाम्रो एउटा माउरुख भन्छ, यो एमटी भन्छ, पछि दाना राखेर यसलाई वितरण गर्नको लागि राखेको हो।
हजुर हजुर हजुर।
यतिकोले चाहिँ लगभग लगभग 3000सम्म दिन सक्ने जस्तो मलाई लाग्यो कि, त्यस्तो देखियो कि हेर्दाखेरि चाहिँ।
एउटा बोटले? हजुर। 3000 केजी होइन,
हजुर होइन, 3000 ए सरदरमा त्यति रुपियाँ पैसा भनेपछि यसमा कति केजी हुन्छ अब त्यो त निस्किँदैन।
3000 एउटा बोटबाट।
मैले पनि त्यो स्याउलाको एउटा क्वान्टिटी हेरेर मैले अनुमान गरेँ हो।
हजुर
फेरि बोक्रा चाहिँ ठ्याक्कै भन्न सकिन्छ कि केजीमा आउने हो नि त, त्यसैले यसको स्याउला चाहिँ हजुर हजुर त्यस्तो तौलमा धेरै जान्छ भन्ने हो।
हो। पात अब तौलमा धेरै चढ्छ।
चिस्यान बढी चाहिन्छ भन्छ कि, मतलब चाहिँ अहिले पनि मैले हजुरले देखिरहनु भएको छ नि, जस्तो मैले छेउपट्टि रोपेको छैन नि त, जग्गा त किन खाली राखेँ भन्दाखेरि कुनापट्टि चाहिँ पछिसम्म पनि चिस्यान रहन्छ कि चैत वैशाख हाम्रो त एकदम सुक्खा एरिया हो नि त, त्यही भएर यसलाई चाहिँ कुनापट्टि राख्दा चिसो बचिराख्ने भएकोले गर्दा अनि त्यसलाई अलिअलि हल्का मल्चिङ गरिदियोले चाहिँ स्याउलाहरूले अनि छिटो बढेको कारण चाहिँ यो यही बिरुवा छेउमा भएको भए फेरि यतिको हाइट हुन्न थियो कि, त्यति फरक छ।
चिस्यान चाहिने, चिसो। हजुर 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 हजुर।
चिस्यान बढी चाहिन्छ भन्ने यसले चाहिँ देखाउँछ कि।
अहिले कति बोट छन् सर हजुरको निजी? कति बोट छन्? त्यसै गरी समूहगत रूपमा कति छ?
दालचिनी मेरो त लगभग लगभग 500 भन्दा माथि होला।
हजुर, 500 बोट,
अनि हाम्रो ग्रुपमा हेर्दाखेरि त त्योभन्दा बाहेक उहाँहरूको छ होला, हामीसँग 2500 छ भन्ने लाग्छ मलाई चाहिँ।
2500 बोट दालचिनी तपाईँहरूले लगाउनु भएको छ।
हामीसँग छ भन्ने छ। यसको स्याम्पलहरू चाहिँ हामी इन्डिया पठाउँदैछौँ, त्यसको लागि चाहिँ अब तुरुन्तै त्यसको कामको लागि म आफू लागिरहेको छु। अनि यसको पनि गुणस्तरीयता क्वालिटीहरू हुन्छ भन्छ।
हजुर।
जस्तै उदयपुरको लिमचिङबुङतिर भएको चाहिँ ठाउँको दालचिनी फरक अलिकति हाई क्वालिटी हुन्छ अरे, रौतामाईतिर भएको अलिकति क्वालिटी हुन्छ भन्छ। अनि त्यस्तै यो पनि पाल्पा जिल्लाबाट ल्याएकोले गर्दा यसको क्वालिटी छ भन्छ धेरैले। अब हामी यसपालि हो त्यही यसको चाहिँ कार्तिकदेखि माघसम्म यसलाई चाहिँ अब ग्रेडिङ गर्ने, छाँटकाट गर्ने भन्छ, पातहरू निकाल्ने चाहिँ स्याउला निकाल्ने भन्छ।
यो हरियो हुँदाखेरि हाँगा काट्ने हो कि के हुन्छ? हजुर।
त्यसपछि चाहिँ अब यसको प्रक्रियाहरू मिलाएर ठेकेदारहरू आफै पनि आउँछ।
दर्शकहरू नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई नेपाल चित्रमा। म विशाल सापकोटा। हामी अहिले खोटाङ जिल्लामा छौँ। खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 7 जुगेपानी भन्ने ठाउँबाट एकजना कृषकसँग कुराकानी गर्दैछौँ। अझ भनौँ युवा कृषक हामीसँग हुनुहुन्छ। उहाँले यो क्षेत्रमा चाहिँ दालचिनी त्यसै गरी एभोकाडोको फार्मिङ गरिरहनु भएको छ। एभाेकाडाे अनि दालचिनी कति छ सर?
हामीसँग अहिले सबै सङ्ख्यामा हेर्दा त लगभग लगभग 1500देखि 2000 बोट देखिन्छ। त्यसमा पनि अलिकति वयस्क भएको उमेर भएको बिरुवाहरू चाहिँ लगभग हामीसँग 1500भन्दा अलिक माथि होला जस्तो लाग्छ।
तपाईँलाई परिचय दिने अवसर दिइनँ मैले, भन्नुहोस् त, परिचय पनि दिनुहोस् न आफ्नो।
ए मेरो त्यत्रो ठुलो परिचय छैन। म दुर्गा राई, यो महादेवस्थान वडा नम्बर 7 हलेसी तुवाचुङ नगरपालिकामा बस्छु।
हजुर।
अनि मिक्स फार्मिङमा अलिकति मिहिनेत गरिराखेको छु।
यो बाहेक हजुरले के के गर्नुभएको छ?
मेरो चाहिँ खास गरेर अहिले ठ्याक्कै गरिरहेको कामको अवस्था चाहिँ फलफुलजन्यमा एभोकाडोहरू भयो अनि सुन्तला कागतीहरू हामीसँग छ नै, त्यो चाहिँ व्यक्तिगत प्लस हाम्रो सामूहिक एग्रो टिमबाट पनि गरिरहेका छौँ। र यो चाहिँ यो जुगेपानी क्षेत्रमा चाहिँ हामीसँग प्रशस्त जग्गा भएको, चिस्यान पनि भएको, त्यसलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने हामीसँग थुप्रै चाहिँ विकल्पहरू थिए होला। त्यसमध्ये पनि यो बिरुवा चाँडै बढ्ने र यो चाहिँ नगदे बालीमा जान सक्ने यो मसलाजन्य भएकोले गर्दा यसलाई चाहिँ हामीले छिटो नै हुर्काउनुपर्छ भन्ने हिसाबले हामीले एउटा प्रगति समूह नेपाल भन्ने एउटा संस्थाले हामीलाई, उहाँलाई म सम्झिन्छु पनि यति बेला, उहाँ चाहिँ गुरुदेव थेबे, उहाँ काठमाडौँमा हुनुहुन्छ, उहाँले हामीलाई बिरुवा उपलब्ध, दाना उपलब्ध गराइदिनु भएको थियो पाल्पा जिल्लाबाट।
हजुर।
अनि त्यसबाट ल्याएर हामीले त्यसलाई नर्सरी गर्दै त्यसलाई मल्चिङ गर्दै बिस्तारै हुर्काएर यतिको भनेको लगभग हाम्रो 6 वर्ष भयो।
हजुर।
अब हामी यसपालिदेखि चाहिँ
दालचिनी र एभाेकाडाे दुइटै लगाउनु भएको 6 वर्ष भयो।
एभाेकाडाे त हामी भर्खर भर्खर नै हामीले सुरु गरेको हो होइन, दालचिनी 6 वर्ष जति भयो।
दालचिनीले चाहिँ जे होस् अहिले कति बोट छन् सर हजुरको निजी कति बोट छन्, त्यसै गरी समूहगत रूपमा कति छ?
दालचिनी मेरो त लगभग लगभग 500 भन्दा माथि होला।
हजुर, 500 बोट,
अनि हाम्रो ग्रुपमा हेर्दाखेरि त त्योभन्दा बाहेक उहाँहरूको छ होला, हामीसँग 2500 छ भन्ने लाग्छ मलाई चाहिँ, हामीसँग छ भन्ने छ।
2500 बोट दालचिनी तपाईँहरूले लगाउनु भएको छ।
त्यसमा पनि हामीले अलिकति बेच्न लायकको पकेटहरू चाहिँ यिनै हो।
अहिले हामी अब बोटतिरै जान्छौँ। जस्तो यो पनि दालचिनीकै रुख हो होइन?
हो, दालचिनी नै हजुर,
दालचिनीकै यो पनि 6 वर्षको भयो कि?
6 वर्षकै भयो। यो चाहिँ सिडबाट भएको हो कि कतिपय यो चाहिँ अब हाम्रो यो एग्रो फरेस्ट्री भन्छ, कृषि वनको चाहिँ मेथड अनुसार हेर्ने हो भने यो चाहिँ
ए हजुर हजुर। अब यो सुकेपछि तेजपातको रूपमा पनि प्रयोग हुने भयो होइन?
हो, यो चाहिँ
यसको चाहिँ डाँठ, बोक्रा सबै कुरा चाहिँ मसलामा।
हो, यसको बोक्रा चाहिँ मसलामा जाने भयो, अलिकति रेट पनि हाई पर्छ।
हजुर हजुर
अनि पात भनेको त मसलामा प्रयोग हुन्छ, अनि आयुर्वेदिक औषधिमा बढी जाने भएकोले गर्दा विभिन्न संस्थानहरूले यसलाई बढी हायर गरेको देखिन्छ।
हजुर। ए हजुर। यो आन्तरिक बजारसँगै बाह्य बजार कस्तो छ यसको?
यसको चाहिँ हामीले ठ्याक्कै हेर्दा चाहिँ आन्तरिक बजारहरूको यो डिमान्ड साइज हेर्दा हामीले सम्भावना छैन।
हजुर
हामीले चाहिँ विभिन्न कम्पनीहरूसँग, विशेष गरेर आयुर्वेदिक कम्पनीहरूसँग र चाहिँ विशेष गरेर भारतीय बजारहरूमा यसको माग उच्च रहेको भन्ने चाहिँ हामीलाई यो चाहिँ डिभिजन वन कार्यालयहरूले हामीलाई त्यो कुराको रिपोर्टहरू अथवा त्यो यसको एउटा सेयरिङहरू गरिराख्नु भएको छ।
हजुर।
हामी सायद यसपालि सम्झौता गर्न सक्छौँ कि भन्ने लागेको छ।
कति समयमा चाहिँ यो हुन्छ नि यसको मसला चाहिँ प्रयोग गर्न हुने, बेच्न हुने त्यस्तो के हुन्छ?
खास यसलाई चाहिँ यो चिया पनि प्रयोग हुने हो नि त, यो त यसको त बहुउपयोगिता भन्छ, चिया पनि खान मिल्छ।
हजुर हजुर हजुर
अनि यो चिया त अब 2 वर्षदेखि नै खान मिलिहाल्छ, तर अब पात र बोक्रा बेच्नको लागि चाहिँ लगभग लगभग 5 वर्षदेखि 6 वर्ष चाहिँ जान्छ भन्छ।
हजुर हजुर हजुर।
हजुर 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 हजुर।
यतापट्टि हेर्नुहोस् त, दालचिनी नै पृष्ठभूमिमा परेदेखि अझ राम्रो हुन्थ्यो। यता यता आउँदा सम्राट।
यो बिरुवा चाहिँ अलिक सानो भएको छ कि, किन भन्दा यो चाहिँ हामीले दानाबाट उमारेको कारणले गर्दा।
अब हेर्दा तपाईँको यो क्षेत्र जुगेपानी क्षेत्र जङ्गल झाडी जस्तो देखिन्छ, तर तपाईँले यहाँ दालचिनी लाउनु भएको छ होइन?
हजुर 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 हजुर
यो पनि बहुमूल्य चिज हो। हुन्छ, हामी अगाडि बढ्छौँ, तपाईँको दालचिनी बारी डोल्छौँ।
हजुर हुन्छ हुन्छ।
यो मूल्यमा हेर्दा कति उत्पादन दिन सक्ने हुन्छ यसको?
हामीले यसलाई एभरेजमा हेर्दा र अरूको बजारहरूको चाहिँ मूल्य श्रृङ्खलालाई हेर्दाखेरि चाहिँ यसपालि पूर्वको चाहिँ उदयपुरको त्यो जहाँ जहाँ यसको पकेट क्षेत्रहरू छ, जसलाई चाहिँ जिल्ला डिभिजन वन कार्यालयहरूले त्यसलाई बिरुवा दिएर हुर्काएको ठाउँहरूमा चाहिँ त्यहाँको एउटा मूल्यको श्रृङ्खला हेर्दाखेरि चाहिँ एक बोट लगभग यतिको यो हाम्रो एउटा माउरुख भन्छ, यो एमटी भन्छ, पछि दाना राखेर यसलाई वितरण गर्नको लागि राखेको हो।
हजुर हजुर हजुर।
यतिकोले चाहिँ लगभग लगभग 3000सम्म दिन सक्ने जस्तो मलाई लाग्यो कि, त्यस्तो देखियो कि हेर्दाखेरि चाहिँ।
एउटा बोटले? हजुर। 3000 केजी होइन,
हजुर, होइन 3000 ए सरदरमा त्यति रुपियाँ पैसा भने चाहिँ यसमा कति केजी हुन्छ अब त्यो त निस्किँदैन।
3000 एउटा बोटबाट।
मैले पनि त्यो स्याउलाको एउटा क्वान्टिटी हेरेर मैले अनुमान गरेँ हो।
हजुर
फेरि बोक्रा चाहिँ ठ्याक्कै भन्न सकिन्छ कि केजीमा आउने हो नि त, त्यसैले यसको स्याउला चाहिँ हजुर हजुर त्यस्तो तौलमा धेरै जान्छ भन्ने हो, त्यस्तो छ।
हो। पात अब तौलमा धेरै चढ्छ।
हजुर
दालचिनी अनि अघि तपाईँले सुनाउनु भएको थियो कसरी सुरु गरे भन्ने बारेमा चाहिँ, अब सुरुवात चाहिँ तपाईँले एक खालले चाहिँ गर्नुभयो होइन?
हजुर हजुर हजुर
यसको प्रारम्भिक चरण चाहिँ कस्तो थियो? 6 वर्षको दौरान चाहिँ के के गर्नु पर्यो त?
हजुर यस्तो थियो। यसको चाहिँ धेरै टाढा जानु पर्दैन हामीले, समय त लगभग 15 वर्षको अन्तर भयो होला, 15-20 वर्ष भनौँ ल।
हजुर
20 वर्ष हेर्दाखेरि यो सबै हामीले अहिले उभिरहेको ठाउँहरू, हामीले यो काम गरेको जग्गाहरू सबै यो चाहिँ अन्नबाली हुने ठाउँ हो कि सबै धेरै।
हजुर
यो चाहिँ हाम्रो यो जुगेपानी क्षेत्र चाहिँ सबैभन्दा उर्वर भूमि भन्छ कि, हाम्रो चाहिँ मुटुबारी जस्तो थियो, हाम्रो बाजे पुर्खाहरूले काम गराउनुहुन्थ्यो।
हजुर
तर जङ्गली जनावरको कारणले गर्दाखेरि धेरै बाँदर दुम्सी लगायतको होइन ले चाहिँ दुःख दिएको कारणले गर्दा हामीले अन्नबालीहरू भित्र्याउन नपाउने कारण भएकोले गर्दा सबैले छोड्नु बाध्यता भयो कि।
हजुर। ए हजुर
यो बाध्यता भइसकेपछि यो बाँझियो, बाँझिसकेपछि कुनै पनि त्यस्तो कन्सेप्टहरू आएन कि हाम्रो जमिनलाई कसरी प्रयोग गर्ने भन्ने। अनि म त्यति बेला काठमाडौँ बस्थेँ, अनि पछिबाट यता आइसकिसकेपछि मैले एउटा अवधारणा बनाएँ।
हजुर।
पहिला बिरुवाको काम गर्ने, अनि बिरुवा चाहिँ आफै ल्याएर हायर गरेर दिने सबैलाई, त्यस्तो चाहिँ एउटा संस्थाहरू खोजेर अनि ल्याइसकिसके पश्चात यसलाई गाईबस्तुहरूलाई चाहिँ पुरै निषेध गर्ने, त्यसलाई चाहिँ समवाय निर्णय गरेर निर्णयार्थ पेस गरेर सबैजनालाई एउटा निर्णयमा बाँधेर अनि त्यसपछि बिरुवा बाँडिसकिसके पश्चात चाहिँ यसको रिजल्टहरू आयो।
हजुर हजुर।
यसरी यहाँसम्म आयौँ हामी।
कसरी रोप्नुभयो भन्न खोजेको तरिका चाहिँ अन्य बोट बिरुवा रोपे सरह नै हो कि कस्तो हुन्छ यसको?
ए यस्तो भयो, हामी पनि सिकाइकै क्रममा थियौँ। यो चाहिँ मैले 3 खालको गरेँ, धेरै वितरण गर्दा चाहिँ लगभग लगभग त्यो साल हामीलाई निकै उमार्नु पनि गाह्रो चाहिँ भयो। दानै रोपिदियो हामीले, हल्का चाहिँ कोट्याउँदै दाना हालिदिएको, किनभने जङ्गलमा हुने चिज रुखो हुने चिज खासै यसलाई मिहिनेत गर्नु पर्दैन भन्ने पनि मान्यता राख्यो।
हजुर।
तर त्यसले चाहिँ खास प्रतिफल राम्रो दिएन। त्यसपछिबाट फेरि त्यो दानालाई मै आफूले चाहिँ नर्सरी गरेँ अनि ब्याडमा राखेर त्यसलाई पोली ब्यागमा राखिसकेपछि एक वर्ष त्यसलाई चाहिँ हुर्काइयो अनि एक वर्षसम्म हुर्किसकिसकेको बिरुवाहरू चाहिँ छिटो हाइट लियो कि। त्यसो भएकोले गर्दा नर्सरी गर्नु पनि उपयुक्त देखियो, त्यसरी ल्यायो।
हजुर हजुर।
अनि हामीले गरेको बिरुवाहरू अरूभन्दा अलिक हाइट र अन्तर पनि छ, अलिक वयस्क जस्तो पनि देखिन्छ। त्यो चाहिँ रोप्ने कुरामा अलिक तरिका पुर्याएर रोपेर यस्तो भएको हो। दाना पनि रोप्यौँ अनि नर्सरी पनि गऱ्यौँ, दुईवटा विधिबाट गऱ्यौँ।
अनि वातावरणीय अनुकूलतालाई चाहिँ यसलाई कस्तो चाहिने?
खास गरी यसलाई चाहिँ चिस्यान बढी चाहिन्छ भन्छ कि, मतलब चाहिँ अहिले पनि मैले हजुरले देखिरहनु भएको छ नि, जस्तो मैले छेउपट्टि रोपेको छैन नि त, जग्गा त किन खाली राखेँ भन्दाखेरि कुनापट्टि चाहिँ पछिसम्म पनि चिस्यान रहन्छ कि।
चिस्यान चाहिने, चिसो? हजुर हजुर
चैत वैशाख हाम्रो त एकदम सुक्खा एरिया हो नि त, त्यही भएर यसलाई चाहिँ कुनापट्टि राख्दा चिसो बचिराख्ने भएकोले गर्दा अनि त्यसलाई अलिअलि हल्का मल्चिङ गरिदियोले चाहिँ स्याउलाहरूले अनि छिटो बढेको कारण चाहिँ यो।
हजुर हजुर।
यही बिरुवा छेउमा भएको भए फेरि यतिको हाइट हुन्न थियो कि, त्यति फरक छ। चिस्यान बढी चाहिन्छ भन्ने यसले चाहिँ देखाउँछ कि।
यो क्षेत्रमा चाहिँ हिउँदमा चाहिँ कस्तो हुन्छ मौसम? तुसारो लाग्ने त्यस्तो केही हुन्छ?
हिउँदमा चाहिँ कस्तो हुन्छ भने कार्तिक मङ्सिरदेखि उता चाहिँ केही समय शीत पनि पर्छ।
हजुर।
त्यो शीत परेको बेलामा चाहिँ फेरि अलिक समस्या हुन्छ, नत्र भनेदेखि त फेरि उता माघ फागुनदेखि त फेरि सुक्खा भएर आइहाल्छ, सुक्खा नै भइरहन्छ। अनि हाम्रो एरिया अब त्यसै पनि त्यति धेरै यो मनसुन टाइमभन्दा बाहेक चाहिँ हाम्रो अलिक सुक्खा क्षेत्रै हो, वर्षायामभन्दा बाहेक चाहिँ।
हजुर। जस्तो तेजपत्ताको यो व्यावसायिक रूपमा गर्दाखेरि चाहिँ यो दीर्घकालीन चाहिँ कस्तो देख्नुभयो त? तपाईँहरूले पनि अझै यसलाई चाहिँ हुन्छ नि नाफा लिने, मुनाफा आर्जन गर्ने भन्नेतिर गइसक्नु भएको छैन?
हजुर, हामी आफै पनि हजुर हजुर त्यस्तो छैन, हामी अहिले चाहिँ प्रारम्भमै छौँ भनौँ न, बजारसम्म पुगेको अवस्था छैन। तर अरू ठाउँको हेर्दा, हाम्रो जस्तै भूगोल नभएको अरू ठाउँमा हेर्दाखेरि चाहिँ हामीले यसलाई बेच्न त्यति धेरै कठिन छ जस्तो लाग्दैन। र यो चाहिँ यसको चाहिँ के भन्छ स्याम्पलिङ अब के भन्छ त्यसलाई हरू चाहिँ चिजहरू चाहिँ हामी यसको स्याम्पलहरू चाहिँ हामी इन्डिया पठाउँदैछौँ। त्यसको लागि चाहिँ अब तुरुन्तै त्यसको कामको लागि म आफू लागिरहेको छु। अनि यसको पनि गुणस्तरीयता क्वालिटीहरू हुन्छ भन्छ।
हजुर
जस्तै उदयपुरको लिमचिङबुङतिर भएको चाहिँ ठाउँको दालचिनी फरक अलिकति हाई क्वालिटी हुन्छ अरे, रौतमाईतिर भएको अलिकति क्वालिटी हुन्छ भन्छ। अनि त्यस्तै यो पनि पाल्पा जिल्लाबाट ल्याएकोले गर्दा यसको क्वालिटी छ भन्छ धेरैले।
हजुर।
यो चाहिँ अब यो बागवानी केन्द्रहरूले पनि बताउने कुरा हो। यो चाहिँ फेरि वनसँग सम्बन्धन राख्ने भएकोले गर्दा उनीहरूको भनाइ वा कर्मचारी भनाइ त्यस्तो देखिन्छ। मार्केटमा जानलाई हाम्रो समस्या छ जस्तो मलाई लाग्दैन। भयो भने हामी सबैको लागि हुने हो, हामी सामूहिक क्षेत्र।
6 वर्ष भइसक्यो, अब लगभग कति समयमा चाहिँ यो हरियो हुँदाखेरि हाँगा काट्ने हो कि के हुन्छ?
अब हामी यसपालि हो त्यही यसको चाहिँ कार्तिकदेखि माघसम्म यसलाई चाहिँ अब ग्रेडिङ गर्ने, छाँटकाट गर्ने भन्छ, पातहरू निकाल्ने, चाहिँ स्याउला निकाल्ने भन्छ।
हजुर
त्यसपछि चाहिँ अब यसको प्रक्रियाहरू मिलाएर ठेकेदारहरू आफै पनि आउँछ।
हजुर।
यसको लागि चाहिँ सामान्य कामहरू चाहिँ अगाडि बढेको पनि छ, त्यस्तो छ।
मतलब आफैले चाहिँ हुन्छ नि एक किसिमले प्रशोधन गरेर तयार गर्नुपर्ने हुन्छ कि त्यो आफूले गर्न सकिन्न?
हामीले चाहिँ अब र मेटेरियल्सको रूपमा दिने हो भेला गरेर, अनि उनीहरूले लगेर यसको सेम्पो बन्छ भन्छ, अनि मसला त छँदैछ, खाँदैन त भइ नै हाल्यो।
रहनै दिने हो। हजुर हजुर।
अनि आयुर्वेदिक कम्पनीहरूमा यसको चाहिँ मेडिसिन बन्छ भन्छ, विशेष गरेर क्यान्सरको औषधि बन्छ भन्छ।
ए हजुर।
यसको चाहिँ एउटा रिपोर्ट डाटाहरू हेर्दाखेरि चाहिँ त्यस्तो बताइएको छ। प्रयोग त यसको अरू ठाउँमा पनि होला, यो तेलहरू पनि बन्छ भन्छ। उदयपुरमा त यसको फ्याक्ट्री पनि छ, तेल पनि बनाएको देखाइएको छ, एउटा मिनी फ्याक्ट्री पनि रहेछ, हजुर, तेल पनि बन्दो रहेछ।
ए है, तेजपातबाट तेल निकालेका छन्।
हजुर, मलाई पनि थाहा थिएन त्यो कुरा, हजुर, मलाई नयाँ कुरा लाग्यो।
तेलमा के छ त्यस्तो विशेषता?
तेल निकाल्छ भन्छ, त्यसको चाहिँ मूल्य राम्रो छ भन्छ।
केमा प्रयोग हुँदो रहेछ त्यो पनि?
त्यो तेल चाहिँ अब कुनै केहीमा होला, मलाई लाग्छ त्यसको चाहिँ यो उमा होला जस्तो लाग्छ, यो इन्धनको रूपमा हो कि जस्तो लागेको छ, कुनै ठाउँमा केही गाडीहरूमा हो कि सायद मान्छेले प्रयोग गर्ने भन्दा पनि त्यस्तो लाग्छ मलाई चाहिँ, हजुर, त्यो बुझेअनुसार।
त्यो पनि मेडिसिन? ए हजुर। तपाईँले भन्नुभयो यो जोगेपानी क्षेत्रमा पहिला चाहिँ अब मान्छेहरूको बसोबास थियो होइन, पछि चाहिँ यहाँ अलिकति
हजुर, बसोबास भन्दा पनि ऊ थियो चाहिँ नि जग्गा जमिन चाहिँ प्रयोग गरिएको थियो खाद्यान्न बालीको लागि। हजुर हजुर हजुर, बाली मकै, कोदो, भटमास।
मुख्य बाली लगाउने हिसाबले नै यो क्षेत्र चाहिँ मान्छेहरूले प्रयोग गर्थे।
हजुर।
यहाँ तपाईँहरूको कति जमिन छ?
हाम्रो यहाँ लगभग लगभग मेरो आफ्नो त 25-30 रोपनी होला ठ्याक्कै, त्यो क्षेत्रफलै त अब थाहा भएन, हामी यो किता किता भन्छ, यहाँ र अलिक तलतिर बेल्टमा छ, अनि दुई ठाउँ गएर होला त्यो 25-30 रोपनी जति छ कि।
हजुर। हजुर।
दालचिनी एरियाको त धेरै छ, हामीले मासतिर पनि यो प्लट प्लट गरेर लगाएको छौँ।
हजुर।
त्यस्तै 15-20 रोपनी भन्दा पनि बेसीमा होला।
यो देखिएको सबै क्षेत्र चाहिँ मान्छेको निजी जग्गा नै हो?
सबै निजी जग्गा हो नि।
पल्लो डाँडो पनि?
यो बस्तीहरू भएको सबै निजी जग्गा भइहाल्यो। अरू यो बिचमा अरू अरू जङ्गल चाहिँ यो सामुदायिक वन हो।
हजुर, सामुदायिक वन पनि छ।
सामुदायिक वनबाट रहेको जति यतापट्टि बाँकी रहेको यो खेतीयोग्य जमिनहरू सबै अहिले त उस्तै देखिन्छ, यो चाहिँ फडानी नभएर चाहिँ प्रयोग नगरेर, तर यहाँ निजी जग्गाहरू पनि धेरै छ।
हजुर, त्यही त, हेर्दाखेरि झट्ट हेर्दाखेरि जङ्गल जस्तो लाग्ने, तर तपाईँहरूले होइन जङ्गलै बनाउनु भएको छ फेरि होइन।
ठ्याक्कै एउटै देख्ने, तर यो पनि जङ्गलै भयो नि, जङ्गलै भयो यो पनि।
अब तपाईँको जस्तै ठाउँ यसरी नै प्रयोग नभयो कति धेरै मान्छेको जग्गाहरू होला होइन, उहाँहरूले पनि दालचिनीलाई चाहिँ व्यवसाय बनाउन सक्नुहुन्छ, यसलाई व्यावसायिक रूपमा गर्न सकिने यो खेती रहेछ।
हजुर हजुर हो, त्यो सकिन्छ, नसकिने भन्ने भएन।
चुनौतीहरू के देख्नुभयो त?
यसमा त्यस्तो चुनौती भन्दा पनि बिरुवा हुर्काउनलाई समस्या छ।
हजुर
बिरुवाहरू चाहिँ बिचमा 2-3 वर्ष भएपछि हामीले मरेको पनि छ कि, त्यसको ठ्याक्कै यही कारणले भयो भन्ने चाहिँ थाहा भएन, हामीले थाहा पाउने कुरा पनि भएन।
हजुर।
तर सुक्खा कारणले गर्दा नबढ्ने समस्या, अनि यो चाहिँ बिरुवाहरूको सबैभन्दा समस्या के छ भनेदेखि अहिले व्यावसायिक किसानहरू एक रूपता छैन कि, यो हाम्रो मात्रै समस्या, यो नेपालकै समस्या हो। यसरी गर्नुपर्छ भनेर एउटा योजना बनाइसकेपछि सबैजनाले त्यो खालको खेती नगरेको अवस्था छ क्या। जस्तै मैले यहाँ गरेँ, मलाई त सजिलो भयो, सबैजनालाई मलाई टिममा काम गर्नु, सबै ठाउँमा त्यो छैन कि। अनि बिरुवाहरू चाहिँ वितरण गर्दा पनि एउटै ठाउँमा एउटै पकेट बनाएर गर्दा राम्रो हुन्छ, त्यो समस्या छ। कार्यक्रम गर्न दिन सक्ने ठाउँहरूमा पनि त्यसरी दिनु नसकेको देखियो कि। त्यो भएर चुनौती त खास त्यस्तो छैन बिरुवा हुर्काउनुलाई, चिस्यान क्षेत्र भयो भनेदेखि सकिन्छ।
यो बिरुवा चाहिँ बेर्ना तयार गर्न चाहिँ कति समय लाग्दो रहेछ?
मैले 1 वर्ष पर्खेँ त्यसलाई, नर्सरी राखेर 1 वर्ष पश्चात मैले गर्दाखेरि लगभग 3 फिटको भएको थियो।
एक वर्ष पर्खिनु भयो है।